हेलो साथीहरू, सेवारो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ न्यू भ्लगमा। आज आएको छु। आजको भ्लगमा चाहिँ म हाम्रो गाउँदेखि अलिक परतिर ठुलो पहिरो गएको छ अरे होइन। यहाँको पहिरोहरू त मैले तपाईँहरूलाई देखाइसकेँ। अब यहाँदेखि अलिक तलतिरको पहिरो गएको छ अरे, पहिरो हेर्नु जाँदैछु साथीहरू। हाम्रो गाउँ अहिले यसरी घाम लागिरहेको छ। आज भनेको चाहिँ कति ठ्याक्कै आज भनेको 21 गते हो। अनि यहाँबाट पहिरो गएको छ भनेको सुनेको थिएँ। हेर्नु पर्यो साथीहरू, लास्टै ठुलो पहिरो। यहाँ हेर्नुहोस् त, हाम्रो अर्पण नातिहरूको मकैबारी। टक्कै म चाहिँ यहाँनिर मकैबारीबाट यता आउँदैछु। हाम्रो यहाँ पनि पहिरो गएको छ, यहाँ पनि पहिरो गएको छ होइन। यहाँ तपाईँहरूलाई देखाउँदैछु है त साथीहरू। ओहो काका, यहाँनिर सोरिसक्नु भएछ त नि।
बत्ती नभएर।
न यता चाहिँ त्यति डर रहेनछ नि त यो है, फराकिलो रहेछ।
यता चाहिँ छैन, यहाँनिर ऊ कटेरो भित्र बुलङ्गै।
न यता चाहिँ मान्छे किचन भएर मात्रै हो अलिक सेफ्टी भएको, नत्र होइन गाह्रो हुन्थ्यो।
छिटो गर्ने। यो बार चाहिँ नभएको भएदेखि ऊ त्यो बारलाई भेट्ने थियो, लाने थियो। धन्न यो बारले गर्दाखेरि चाहिँ रह्यो।
हो, टिनले गर्दा धेरै सेफ हुँदो रहेछ।
यो टिनले गर्दाखेरि चाहिँ।
हाम्रो पनि पर टिनले नै सेभ गरेछ, नत्र भित्र पस्थ्यो जसलाई।
अनि कान्छीले यो किन लगाएको भन्दाखेरि अन्त ठुलो पानी आउँदाखेरि माथिबाट बग्छ र यहाँनिर पानी भित्रै बस्यो। अनि मेरो पालो त्यो बारेको नि भनेको कि धन्न यसले नै काम गर्यो।
यहाँ पनि डल्लै पसेको छ। दिउँसो हुनु हो भने मान्छे
उयो त्यहाँनिर दाना काट्दै पकाउँदै बस्दाखेरि हो भनेदेखि मर्ने थियो नि।
अन्त आगो फुक्दै बसेको भए यस्तो हुन्थ्यो।
हो त्यो खिचेर।
म अब यताको पहिरो हेर्नु गएको।
हो त्यो परतिरको पहिरोहरू कहाँ इस्कुसको झ्यालदेखि तलसम्म पो गएको छ त, तलैबाट मात्रै देख्छ त्यहाँ त।
खतरा छ भन्दैछ। ल है साथीहरू, यस्तो गएको छ। अब यो चाहिँ खासमा चाहिँ नर्मलै हो, त्यस्तो साह्रो चाहिँ होइन। तर यहाँबाट पहिरो गएको छ भने चाहिँ ओ my God. मैले चाहिँ यहाँ तल धुप्पी किनेको थिएँ, 6-7वटा धुप्पीहरू लग्यो कि के गरेको नि, यहाँबाट गएको रहेछ पहिरो चाहिँ। ओ my God, यहाँ तल गएको छ। म अझ यहाँ तलबाट देखाउँछु है साथीहरू। धन्न यहाँ मैले किनेको धुप्पीहरू चाहिँ रहेछ, लगेको रहेन रहेछ। मैले चाहिँ यो गोठको लागि किनेको थिएँ होइन, गोठ बनाउनुको लागि, खम्बाको लागि। यता चाहिँ अलिक रहेछ धुप्पी होइन, धुप्पी लगेन छ। अब यहाँदेखि पर हो मेन भनेको चाहिँ पहिरो कतिको चाहिँ गएको रहेछ। मलाई चाहिँ हिजो यहाँ दाजुले भन्नुहुँदै थियो, यो त के हो र पहिरो, हाम्रोमा आउन हेर्नु भन्नुभएको थियो। त्यही भएर आज चाहिँ म जाँदैछु साथीहरू। यहाँबाट बाटो छ कि कताबाट छ बाटो, यताबाट होला बाटो। यो चाहिँ अलिक पहिल्यैदेखि नै भिरालो बाटो हो नि त, भिरालो बाटो हो। त्यही भएर यहाँ चाहिँ अलिक भिर पहिरो जाने सम्भावना चाहिँ यहाँ 100मा 100% छ नि त, किनभने यो एकदम पाखा हो नि त। यहाँ हेर्नुहोस् त, यी कता रहेछ, खासै पहिरो गएको त देखिनँ मैले त यहाँ त। दाजु, कुकुर पो रहेछ, नबुक न नबुक दाजु। ए दाजु त हुनुहुन्न त।
दाजु हुनुहुन्न रहेछ पहिरो, यता हेर्नु जानु पर्यो आफै। कहाँ जानुभएको छ दाजु?
पहिरो त यहाँ के छ र उँधो जानु।
कता?
गोद्री खोला र गुहे खोल्सा त्यो बाटो माइला कान्छाको बाटो उकालो।
ए अँ हेरेको नि त्यता पनि बाटो छैन है। कहाँ जानु भएर चाहिँ भाउजू? तलै? ए कताबाट जानुभएको छ? यहाँबाट ओह्रालो? ए यहाँबाट ओह्रालो रहेछ पहिरो गएको चाहिँ। यहाँ हाम्रो दाजु चाहिँ अघि नै जानुभएको रहेछ पहिरो गएको हेर्नु। म पनि जाँदैछु, कहाँनिर चाहिँ रहेछ। यहाँ हाम्रो पुसे दाजुको घर चाहिँ पुरानो यो हो होइन, यहाँ कर्ण पाण्डे भन्नुहुन्छ दाजुलाई चाहिँ, उहाँको घर चाहिँ यो हो। यहाँ चाहिँ पहिरोको जोखिम भएर यता माथि सर्नु भएको छ, यहाँ माथि पक्की घर बनाउनु भएको छ। अनि यो चाहिँ एकदम मुनिबाट पहिरोले तानिने डर भएर चाहिँ यहाँ अहिले बस्नुहुन्न। अहिलेको घर चाहिँ माथि हुनुहुन्छ, निकै तल हो कि क्या हो। ल हेर्नुहोस् न साथीहरू, मेहनत चाहिँ कति धेरै होला। हामी चाहिँ घरकै आँगनको झार कोटो निकाल्नु चाहिँ होइन, तास्नु चाहिँ यति टाइम फुर्सदै पाइँदैन हो। अब यहाँ यसरी जङ्गल चाहिँ मजाले जङ्गलको बाटो तास्नु भइराखेको छ हो। खै खासै देखिएन त हौ पहिरो त, आमामामा। अब होला तल तलतिर त होला, तर तलै त नपुगौँ होला, किनभने ऊ तल देखिँदैछ मान्छेहरू, र पनि जानु पर्यो। ऊ तल रहेछ दाजुहरू। अब यति तलसम्म त आयो भने गइन्छ एकछिन, फर्किनु रहेछ कि। यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 1 मा पर्ने ठाउँ हो यो चाहिँ होइन। टक्कै यो चाहिँ बाङ्गिन भन्छ, अनि यो चाहिँ शिलाजी पाखा भन्छ। यहाँ पर गएछ पहिरो होइन, त्यहाँ पहिरो गएछ। अनि अलिअलि ढिस्कनाहरू झरेको छ होइन। हो दाजु, कता हो पहिरो? पहिरो कता हो? पहिरो हेर्नु आएको देखिन त।
गएर हेर्नु आएको त।
अँ पहिरो हेर्नु आएको नि। आमामा यहाँ रोड आइसकेछौँ हामी त, अनि कति तल आइसकेछौँ त। अब मैले त होइन त्यो तपाईँहरूको घरदेखि पारिपट्टि पो होला भनेको त, कहाँ हो खासमा चाहिँ? त्यही हो
अहिले उतापट्टि गएर हेऱ्यो भने चाहिँ 3 नम्बरपट्टि के आएको र?
हजुर, उतापट्टिबाट सम्भव होला
ल म लगिदिन्छु, म लगिदिन्छु, आउँछु।
हजुर। फेरि माथिबाट झर्छ होला नि।
हामी त्यहीँबाट आएको।
ए त्यतैबाट आउनुभएको? होइन, म त खम्लङ्गै पो लग्यो होला भनेको त। के हजुर?
उता छैन नि भाइ, यता तर्नु सकिँदैन। ऊ ठुल्दालाई सोध्नु नि, म यो खोला त के आएको थियो र हौ?
ऊ माथिको नै ठुलो हो सबभन्दा।
उतापट्टि हेर्नुपर्छ नि, त्यता सानै हो नि।
ए बाटो चाहिँ गएछ होइन। तर दाजु यो होइन उता उता हेरी चाहिँ यसलाई चाहिँ त्यति ठुलो मान्न सकिँदैन है, उता उता पश्चिमतिर।
कता अनि हाम्रा ठाउँको मात्र कुरा, मेरो घर मुनितिर थियो यो ढुङ्गा।
अँ उयो ठुलो ढुङ्गा अँ यहाँले पुरा।
यहाँ आइपुग्यो।
यहाँ तल फेदमा घरहरू छ कि छैन?
छैन, पारी मात्र छ।
छैन है। तर पनि यो पनि अब त्यस्तो सानो उयो त होइन होइन, यसलाई पनि ठुलै भन्नुपर्छ
खतरा हो नि यो, खतरा आएको हो नि। ठुलो दाजु थक्क पऱ्यो, ठुलो दाजु थक्क पऱ्यो अहिले।
है। मैले हेर्नु जाउँ त उतापट्टिबाट हेर्दा।
अँ
तपाईँहरूलाई त तर धेरै सेफ रहेछ, माथि नै हो नि त।
हामीलाई त माथि नै हो।
त्यस्तो मैले त सोचेँ तपाईँहरूको घरदेखि चाहिँ होइन पारिपट्टि चाहिँ अब त्यो पाखा चाहिँ डल्लै खम्लङ्गै गएछ भनेको नि।
त्यो जाने बेर लाउँदैन भाइ अब।
तर होइन जहाँ हजुर
मान्छेले नि भाइ, मान्छेले भैँचालो आएन भन्छ कि त्यो गडाङ गुडुङ गर्दाखेरि अलिअलि हल्लायो क्या।
हल्लायो हो, त्यही त।
त्यो हल्लाएपछि चाहिँ यो साह्रो भड्केको।
यस्तो यस्तो हल्लेको जस्तो त लाग्यो क्या, तर अब डरले हो कि बा भन्ने भयो नि त। तर सबलाई त्यही भएछ नि त होइन।
तर अब हेर्नु न यहाँ खतरा।
ल हेर्नुहोस् है साथीहरू, अब हाम्रोतिर चाहिँ यस्तो मसिनो मसिनो खोल्सामा चाहिँ यसरी माथिबाट ढुङ्गा माटो बलुवा होइन, यो यस्तो यो के हो यो रुखको हाँगाहरू सोहोर पटक। अब यो बाटो बनाउनु निकै लाग्छ नि हौ दाजु।
यो लाग्छ नि। अब ढुङ्गा हेर्नु न, अब कोटो कोटो फालेको।
यी ढुङ्गा हुन त यो पाखा भिरै हो होइन, हुनु त
यहाँको छ त।
माथिबाट चाहिँ सोरिएर आएको छ नि त है। हुन त यो खोल्सा हो, खोल्सामा यो त स्वाभाविकै हो हुनु त।
यो त अब यो धम्की त ऊ माथि पुगेछ नि डाँडा।
हजुर।
एक त पनि बगेको ऊ माथि।
यो पहिला खोलै थियो यहाँ?
खोल्सा नि हौ भाइ, खानेपानी मान्छेले लगाउने।
ए सानो खोल्सा थियो खाने पानीको।
खानेपानी।
इस सानो खोल्सा चाहिँ अब हेर्नु त यत्रो खोला बनाएर लगेछ है। पहिरो चाहिँ गएकै हो।
म यो खोलाभन्दा चाहिँ ठुलो आएको हो भने खोल्साले चाहिँ पुरा सुनामेरले यहाँ बाटो मुनिबाट लान्छ।
ए
अब त के जान्छ र?
होइन नजाउँ दाजु, फेरि अहिले अलिक आलो आलो पनि छ हो।
बाढी चाहिँ कसलाई चाहिँ यत्रो यत्रो ढुङ्गा चाहिँ यता फ्याँक्ने गरी।
र त
हेर त नि।
त्यही त यतासम्म आएको छ पानी।
अब यहाँबाट बगेछ पानी।
यहाँदेखि
सक्यो नि मेरो त अम्ली।
सकेछ। यो कसको अम्ली छ?
यो कमल खटरको।
ए ए तपाईँले काट्नुहुन्थ्यो?
यो जम्मै म काट्थेँ नि।
ए
अब घाँस त छ नि बारी।
यहाँ हाम्रो तल गोर्खेको पुल चाहिँ मयुङ खोला चाहिँ यहाँ यत्रो ठुलो बनाइदिएको छ होइन। पहिला चाहिँ यो सानो यो पुल जत्रो पुल, यो पुलको भाग देख्दैछ नि, हो त्यत्रो मात्र खोला थियो, त्योभन्दा पनि सानो थियो। अहिले खोलाको भाग चाहिँ एक डबल बढेको छ है। पुल छैन, बिचमा मात्रै छ, छेउछेउको चाहिँ सबै उडाइदिएको छ। यति ठुलो बगेको छ यो मयुङ खोला चाहिँ। यो पारी देख्दै गरेको चाहिँ मेलबोटे हो, प्रणामी मन्दिर, नर्मदा स्कुल। अनि त्यहाँदेखि यता पारी ओज्यालो भएको ठाउँ चाहिँ, यो पारीको ओज्यालो भएको ठाउँ चाहिँ फिकल हो। फिकल कन्याम त्यता पर्छ। घाम लागिरहेको छ, यहाँ फिकलहरू अलिअलि देखिरहेको छ। यहाँबाट टक्कसँगले यता बादल लागेको चाहिँ यो चाहिँ आइतबारे हो। त्यहाँदेखि यता परको चाहिँ फेरि यो पर्मेजुङ हो। म चाहिँ अहिले यहाँ तलबाट आएको होइन, यहाँ तल मयुङ खोला बग्दैछ। यो मयुङ खोला हो साथीहरू। अनि यो पारी यो टार देख्दै गरेको चाहिँ धजे हो, धजे हो। यो धजे डाँडा माथिको, यो चाहिँ धजे डाँडा माथिको हो होइन, धजे डाँडा हो। यो चाहिँ तलतिर हो। यो चाहिँ ढकाल गाउँ, यहाँ माथि चाहिँ मुखियाहरू गाउँ हो। अनि त्यहाँदेखि यता मुनि धाप छ। यो देख्दै गरेको चाहिँ धाप हो साथीहरू होइन। म चाहिँ अघि यहाँ तलबाट आएको, पहिरो गएको छ भनेर। पहिरो चाहिँ त्यस्तो ठुलो चाहिँ मानिनँ मैले साथीहरू होइन। आजको मौसम यस्तो छ होइन, यहाँ पानी पनि पर्ला जस्तो छ।
ए, तपाईँहरूको त बारीहरू त केही भएन छ है?
मेरो उता पर चाहिँ गयो अलिक।
अलिकति।
त्यति गएन बारी।
तर हाम्रो पो बारीहरू त गएको छ त निकै।
बारी गएछ।
छास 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 गएको छ नि।
होइन, भुइँचालो आएको हो यो। भुइँचालो आएको।
कता यता देख्छ होइन?
देख्छ त उतै डाँडाबाट।
ए ल हुन्छ।
आउने होइन?
होइन, म जान्छु यता त। हजुर काका अहिले आउनुहोस् ल। ल दाजु, म यताबाट हेर्दै जान्छु। अब गएर खाना खाने, खाना खाएर फेरि बाटो सोध्नु जानुपर्ने छ। हामी चाहिँ तलको बाटो पहिरो हेरेर आइसकेको साथीहरू। अब यहाँबाट अलिकति गएको रहेछ। ए इस, यहाँ गएछ साथीहरू, अलिकति इस, यसरी गएछ। पिँडालो चाहिँ यो खालको हाम्रोतिर हुन्छ। यो पिँडालो चाहिँ यो लङ्का पिँडालो, यहाँ हेर्नुहोस् साथीहरू, लङ्का पिँडालो कत्रो कत्रो। आमामामा, म चाहिँ अहिले पिँडालो घारीभित्रै हराइसकेको छु साथीहरू। यहाँबाट सट्ट लगाएको छ पिँडालो सिन्डालो कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। यत्रो यत्रो पिँडालो फल्थ्यो यहाँ चाहिँ, अब पिँडालो छैन योपालि। यहाँ चियाको बुट्टा सहित लगेछ, यसरी लगेछ साथीहरू होइन। यो हाम्रो गाउँमा यहाँनिर हेमकर्ण पाण्डे दाईको घर र मूल घर यहाँ पर छ। अनि धेरै सेफ्टी रहेछ। बागबिरे डाँडा, बागबिरे गाउँ। यहाँ तलको Gorkhe Shri Himalaya secondary high school हो। टक्क यता माथि आउँदाखेरि चाहिँ यो भाग चाहिँ सानो बाङ्गिन भन्छ, सानो बाङ्गिन हो, कुहिरोले छेकिरहेको छ। अनि यो भाग चाहिँ ठुलो बाङ्गिन हो। यो ठुलो बाङ्गिनको हाम्रो गाउँ। टक्कै हाम्रो गाउँ चाहिँ यसरी अलिक सम्म सम्म भएको ठाउँमा बसेको छ। यसरी सम्म सम्म भएको ठाउँमा बसेको छ र पनि डरै छ, किनभने यहाँदेखि उँधो यहाँ तल गोर्खे बजार छ, त्यहाँदेखि माथि भिर छ नि त, त्यहाँबाट गयो भने चाहिँ हाम्रो गाउँ पनि सँगै जान्छ है साथीहरू। यसरी हाम्रो चाहिँ यहाँ यसरी ढिस्कानाहरू चाहिँ पुरै गएको छ। त खासै पहिरो ठुलो त्यो गएको छैन। उतापट्टि पाखामा चाहिँ अब त्यो खोलाहरू बगेर उता यताको चाहिँ गएको छ होइन। त्यस्तो ठुलो पहिरो चाहिँ म मान्दिनँ, किनभने योभन्दा ठुलो ठुलो पहिरोहरू गएको देख्न सकिन्छ हामीले पश्चिमतिर। यसलाई चाहिँ एकदम म चाहिँ नर्मल भन्छु है त साथीहरू। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला होइन, कस्तो लाग्छ त्यस्तै भनिदिनु होला साथीहरू भन्दै म चाहिँ अब आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु है त। Okay, bye bye, see you next video.